मैले यहाँ भाइ भन्नु पर्ला या त जे भने पनि मभन्दा सानै हुनुहुँदो रहेछ भाइ बुद्ध, अनि यहाँका स्थानीय पास्टर बुवा, मण्डलीका अगुवाहरू अनि सबै विश्वासीगणहरूलाई धन्यवाद दिनुपर्छ, किनभने यस समय तपाईँहरूले प्रतीक्षा गर्नुभएको कुरा भन्नुहुँदै थियो भाइले। विशेष गरी परमेश्वरलाई महिमा होस् कि मैले पनि नसोचेको कुरा यहाँ देखिरहेछु। सायद भुटानमा यतिको ठुलो मण्डली धेरै कम नै होला र भुटान भन्दैमा जिज्ञासा कुरा गर्नुहुन्थ्यो। एक्चुअली म भुटानको भन्नुपर्दा, भुटानको सेवकाईको बारेमा भन्नुपर्दाखेरि चाहिँ मलाई मेरो पढाइ छँदाछँदै मेरो आमाहरूले म भुटानमा बुमथाङमा पढ्दै गर्दा विशेष गरी उहाँहरू आधा रातमै छोडेर हिँड्नुभएको, या त म गेलेफू ललाइदेखि अनि बोर्डर काटेर मध्यरातमा उहाँहरूले लाग्नुभएछ। अनि मैले त्यति बेला सानो एउटा टेलिग्राम पाएँ अनि म रुँदै फर्केर आउँदा मैले कसैलाई पनि भेट्न सकिनँ। कहानीको सुरुवात यस्तै छ। अनि गेलेफू आएर केही समय बसेँ, पढ्दै थिएँ, रोदनसहित आँसुले भिजेका गालाहरू लिएर केही समय आफ्नो मान्छेलाई भेटिन्छ है भन्दै खोज्दै जयगाउँसम्म आएँ, भएन। त्यहाँबाट म सर्बाङ भन्ने जग्गामा गएर बसेँ अनि बस्दै रहँदै मैले प्रभुलाई चिन्न पाएँ। तपाईँले त्यो व्यक्तिलाई कहिले सायद सुन्नु भएको होला, हाम्रो राजु लामा भोटे भोटे भन्ने चिराङमा है, जसलाई चाहिँ राजु लामा सर्बाङको एउटा दाइ हुनुहुन्थ्यो, इमानुएल पेन्टिकोस्टल चर्चसँग काम गर्नुहुन्थ्यो। अनि राजु लामाले मलाई सुसमाचार सुनाउनु भयो अनि मैले सुसमाचार सुनेर प्रभुलाई विश्वास गरेँ। It was not easy, यो सजिलो थिएन है। मैले आफ्नो जातको, आफ्नो आफन्तको घमण्ड गर्थेँ अनि मैले त्यो दाइलाई धेरै तर्फाएको छु। मैले यतिसम्म भने एक दिन, अब सर्टकटमा जाउँ, यहाँ समय अमेरिकाको ठिक समयमै यो सिद्ध्याइदिन्छु होइन। अनि विशेष गरी ती दाइलाई मैले धेरै तर्फाएँ। मैले भने, दाइ तपाईँको प्रभु साँचो हुनुहुन्छ भने चाहिँ म आफ्नो मेरो आँखाले देख्नुपर्छ भन्दाखेरि दाइले एक साँझ शुक्रबारको कटेज मिटिङमा लानुभयो। त्यति बेला 5जना मान्छे भेला हुँदो रहेछ। अनि उहाँले साँच्चै नै भाइ तपाईँले चाहनुभयो भने मेरो प्रभु चाहिँ तपाईँको निम्ति देखा पर्नुहुन्छ भन्नुभयो। म त्यति बेला एकदम मेरो आफन्त हेरेको रल्लु भएर सन्ठी जस्तो भएर हिँड्थेँ म। सर्बाङमा दादागिरी देखाएर, तपाईँलाई थाहा छ एउटा कुरा, जब जब तपाईँले नराम्रो कुरा खानुहुन्छ, नराम्रो कुराको सेवन गर्नुहुन्छ, मान्छेले सबले माया गर्छन् तपाईँलाई, अनुकरण गर्छन्, स्याबास भन्छन्, ताली बजाउँछन् अनि तपाईँलाई एकदमै माथि चढाइदिन्छन्। मलाई त्यति बेला मैले बियर किनी खानु पर्ने थियो, रक्सी किनेर खानु पर्ने थियो, सिगरेट चुरोट त्यो भुटानबाट आफन्तले छोडेर गएपछि भित्रबाट पिर लागेर चाहिँ दिनमा 60 पिस सिगरेट खाने भएको थिएँ म। एउटा चाइनिज सिगरेट विजङ भन्ने निस्केको थियो, त्यो विजङ सिगरेटमा एक प्याकेटमा 20 पिस हुन्छ अनि दिनमा 3 प्याकेट खान्थेँ। म एउटा ट्रान्सपोर्ट सर्भिसमा काम गर्थेँ त्यति बेला केही समय। अनि त्यो कामलाई झन् त्यो भएको पैसा सबै सिद्धिएर लास्टमा सेलरी थाप्ने बेला केही पनि हुँदैन थियो हातमा। अनि अफिसमा राति तलतल लागेर टुक्रा फ्याँकेको थियो, त्यो टुक्रा पनि टिपेर खाने भएको थिएँ, बदल घोटेर खाने भएको थिएँ। भनौँ त्यो अवस्थामा पुगिसक्यो, बदल खाएर मर्न खोजेको मान्छे, पुलबाट फालनेर मर्न खोजेको मान्छे म। अनि अन्तिममा त्यो दाइले जब त्यसो भन्यो, त्यो साँझ राति आएँ, साँच्चै नै यसो तपाईँ हुनुहुन्छ भने चाहिँ लु हेरौँ त भनेर त्यसै नक्कल पारेर प्रार्थना गरेर सोधै गरेको थिएँ। मैले एउटा सपना देखेँ। Anyway, this is just a kind of testimony है, सानो एउटा मेरो बारेमा भन्नुपर्दा। अनि प्रभुले राति दर्शन दिनुभयो अनि म दर्शनमा मलाई एउटा बफेलो या त भैँसीले खेदायो। म भाग्दै, म त भैँसीले खेदाउँदाखेरि भाग्न थालेँ अनि भाग्दै जाँदा एउटा टापु आएर म उड्न थालेँ, भैँसीदेखि भागेको। लास्टमा उड्दै जाँदाखेरि म माथि उड्दै जाँदा मलाई एकजना व्यक्तिले पक्रिन्छन् अनि एकदमै ती व्यक्ति म चिन्दिनँ अनि ती व्यक्तिले मलाई होल्ड गर्छन् अनि म बिउजिन्छु। अनि बिहान ती दाइकोमा जब पुग्छु, त्यो जसले मलाई पक्रेको व्यक्ति चाहिँ एउटा पोस्टर देख्छु म। अनि यो मान्छेलाई मैले सोधेँ, राजु लामालाई सोधेँ, यो मान्छेको, उसले भन्यो मलाई यो चाहिँ यीशु हो। हालेलुया।
हालेलुया।
मेरो प्रभुमा आउने या त जीवन बदलिने कुरा। उनले मलाई थाहा छ मेरो जीवन एकदम दर्दनाक थियो, मर्न आँटेको थिएँ, अन्तिम अवस्थामा थिएँ, मेरो ढुकढुकी मात्र थियो भनौँ।
रक्सी र सिगरेट जाँड विभिन्न प्रकारको जीवनमा यापन भइसकेको थियो। अनि मैले सोच्थेँ मेरो जीवनमा अब फेरि बाँच्दिनँ, अन्तिम मेरो यति नै हो भन्ने मैले सोचेको थिएँ। तर परमेश्वरको योजना त्यति मात्र थिएन। परमेश्वरले त्यहाँबाट फर्काएर ल्याउनु भयो। अनि मेरो विश्वासमा म आएँ, ग्रहण गरेँ। भुटानबाट मलाई पनि खेदाइ पठायो। त्यति बेला विश्वास गर्नेलाई खेदाउँथ्यो, खेदाइ पठायो। 92मा म निस्केर हिँडेँ। अनि जयगाउँ, चिन्चुला, पास्टर लुकस थापा तपाईँले चिन्नुहुन्छ उहाँलाई है। म आएर त्यहाँ सन्डे स्कुलको नानीहरूले अन्य भाषा बोल्दा लुकस थापाको चर्चको नानीहरूलाई भाइ लेखेर दिएन, यो अन्य भाषा लेखेर दिएन, म पैसा दिन्छु भन्ने मान्छे म है। त्यस्तो खाले मान्छे। अन्तिममा त्यहाँबाट म सिक्किम गएँ। सिक्किममा 18 महिना बसेपछि फेरि भुटान गभर्मेन्टले मलाई बोलाएर मेरो सेन्सस गरेको भएको थियो। हालेलुया। अहिले पनि म भुटानकै हुँ, भुटान सेन्सस छ, भुटानको आइडेन्टिटी छ, भुटानभित्रकै मान्छे हुँ, तर म बस्नु भुटानभित्र बस्दिनँ। किन मेरो मिनिस्ट्री फैलिँदै गरेको कारणले गर्दा मलाई सेक्युरिटी लागेन। किन हाम्रो बाइबल स्कुल छ, हाम्रो चर्च प्लान्टिङ छ, हाम्रो विभिन्न मिनिस्ट्री। जब मैले धेरै मुभमेन्ट गर्न थालेँ, मैले जयगाउँ भुटान बोर्डरकै छेउमा आएर चाहिँ बसेँ। सालमा एकताल सेन्सस जान्छु, फर्केर आउँछु, त्यही बस्छु अनि त्यस्तो प्रकारको सेवा गर्छु। म भुटानभित्र जान्छु, घुम्छु, मिड नाइट्समा पनि म जान सक्छु, एनी टाइम म भुटानको फेसिलिटीलाई लिन सक्छु, तर म गएको छुइनँ, म जयगाउँमै छु। मेरो आइडेन्टिटी कार्ड पहिलेको होइन, अहिलेको लेटेस्ट आइडेन्टिटी कार्ड भुटानको छ। अनि भुटानको आइडेन्टिटी कार्ड पहिले छैन, तपाईँलाई जानकारी दिनुपर्दा मैले 10 सालको आइडेन्टिटी कार्ड मात्रै दिएछ अहिले। सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छ? भुटानमा नयाँ पोलिसी छ, तपाईँले पहिलेका नामहरू चेन्ज गरेर ललाइ तकलाई छैन, अहिले उम्लिङ भन्छ, सुजागाङ भन्छ, के के गाङ भन्छ, पुरा नाम जिग्मेलिङ भन्छ, पुरा त्यो पारिको आफ्नो आफ्नो जग्गा बनाइदिएछ, पहिलेको नाम छैन। अनि जब हामी जान्छौँ हामीलाई त्यसो त कहाँको भन्दाखेरि म ललाइको भन्यो भने ललाइको नामै छैन। अनि पुरा त्यसरी 10 सालको आइडी कार्डमा चाहिँ तपाईँले मलाई लाइसेन्स दिएर आएछ। अनि what I feel after 2017, 2007 to 17मा 10 साल पुग्छ मेरो कार्ड, सबै भुटानिस भुटनिसको त्यस्तो छ। अनि मैले के सोचेँ भने अब म भुटान जान्न। पहिलेको कुरालाई सोच्दाखेरि मलाई तर्पिराउँछ, मेरो कोही पनि छैन। साँच्चै भन्नुमा 75% अमेरिकन हो, किनभने मेरो आमा यहीँ हुनुहुन्छ, मेरो दाइहरू यतै छन्। युनाइटेड स्टेटको प्रत्येक गल्लीमा मेरो आफन्तलाई पाउनुहुन्छ। क्यानाडा, न्युजिल्यान्ड, अस्ट्रेलिया, युरोपमा मेरो मानिसहरू सेटल भए। अनि एसियामा चाहिँ मेरो दुईजना नानी, मेरो श्रीमती र म मात्रै छु। र सोच्नुहोस्, अब एसिया महादेशमा हामी चारजना मात्रै छौँ, हामीलाई हरेक कुरा हुनसक्छ भए। र मैले त्यो सेक्युरिटी रिजन मैले सोच्दैछु 2017देखि I won't be a Bhutanese citizen, म भुटानको सिटिजन नहुने, अब म इन्डियामै सेटल हुन्छु भन्ने मैले निर्णय लिएछु। हालेलुया। I am Bhutanese, तपाईँ भुटनिस हुनुहुन्छ, तर I have right to, I mean I have my own choice where I can settle in future. मलाई त्यो चाहिँ मैले निर्णय लिएछु, म जयगाउँमै या त कहीँ पनि सेटल हुन सक्छु। प्रभुलाई महिमा होस्। Thank you so much यो समय तपाईँहरूले दिनुभयो। विशेष गरी पास्टर ब्राडलाई मैले भुल्नु हुँदैन। लङ ब्याक केही समय अगाडि नागाल्यान्ड नेपालमा भेट हुँदै अनि अन्तिममा आफू भोलि या भरे उहाँलाई भेट्नेछु। र पास्टर ब्राडले उहाँलाई परिचय दिनुभयो, उहाँहरूबाट आज यहाँ छ, तपाईँहरू सबैलाई धन्यवाद दिनुपर्छ। मिनिस्ट्रीको कुरा गर्नुपर्दा वचनमा जानुभन्दा पहिले मिनिस्ट्रीको कुरा गर्नुपर्दा त्यस पश्चात जब मैले प्रभुलाई चिने, गहिराइमा जान थालेँ, कोही थिएन, मैले एउटै कुरा थाहा पाएँ, सबै कुराको सोल्युसन चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। Hallelujah. There's no one to solve your problem. तपाईँ र मेरो समस्यालाई सल्भ गर्ने कोही पनि हुँदैन, केवल येशू ख्रीष्टले मात्र तपाईँ र मेरो समस्याको समाधान गर्नुहुन्छ। हालेलुया। अनि हामी जान्दछौँ कि परमेश्वरले हाम्रो प्रत्येक समस्यालाई जान्नुहुन्छ। अनि परमेश्वरले हाम्रो समस्या मानिसहरूलाई भन्नु पर्दैन पनि, उहाँले जब उहाँको निकटमा जान्छौँ भन्छौँ, परमेश्वरले त्यो कुरालाई समाधान गर्नुहुन्छ। अनि यो जीवनमा मैले थाहा गरेको, मेरो दाजुले जो अहिले विनिपेगमा छ क्यानाडामा, उनले मलाई जब तँलाई के चाहियो तँ आइज है, जब क्रिस्चियन भएँ, अनि म एउटै मान्छे मात्र, एकै व्यक्ति मात्र छु हाम्रो परिवारबाट इसाई। म कान्छो पुस्ता, कान्छो छोरो, सबैभन्दा कान्छो जेनेरेसन मबाट सुरु हुँदैछ, अनि सबभन्दा सानो पुस्ता सुरु हुँदैछ। अनि मेरो दाजुले भन्यो, तैँले सब बिगारी आइज, we are here, तँलाई के चाहिन्छ भन् भन्दाखेरि मलाई अप्ठ्यारो लाग्यो। दाजु तपाईँकोमा सबै कुरा होला, धन दौलत होला, तपाईँले मलाई दिन सक्ला है, मेरोमा केही नहोला, तैँले के चाहिँ पाइस् भन्दाखेरि उहाँको उपस्थितिलाई चाहिँ मैले पाएँ भन्ने कुरा मैले भने। हालेलुया। मेरो दाजुले, अर्को दाजुले, उसले जब क्याम्पमा थियो, मेरो नाम लेख्यो, घरि घरि फोन गरेर चाहिँ तेरो नाम लेखेको छु भन्यो। अनि म प्रभुलाई विश्वास गरेको थिएँ, मलाई आइज हामी सँगै जाउँ भन्ने। अनि मैले भने मलाई प्रभुले यो जग्गाको लागि बोलाउनु भएको छ भनेर मेरो अन्य जाति दाजुलाई मैले यो जग्गाको लागि भनेर भनेको। त्यो अन्य जाति दाजुले मलाई थाहा छैन के बुझ्यो, तर that is happening now, त्यो हुँदैछ अहिले। हालेलुया। परमेश्वरले जुन कुराको लागि तपाईँलाई मलाई बोलाउनुहुन्छ त्यो पुरा पनि गर्नुहुन्छ। उहाँले हाम्रो जीवनबाट पुरा गर्नुहुन्छ। प्रभुलाई महिमा होस्। अनि आज म यहाँ आउन सकेँ, आफन्तहरू खुसी भए अनि मलाई पनि गदगद भइरहेछ। यसरी युनाइटेड स्टेट जस्तो जग्गामा हाम्रो नेपालीहरूले आएर यो प्रकारको सेवकाई, यो प्रकारको तृष्णा, यो प्रकारको चाहना, प्रभुप्रतिको माया गरेको देख्दा म अति नै गदगद भइरहेछ। Hallelujah. Thank you so much. अनि हाम्रो अहिले हालैमा 23 साल सेवकाईको यात्रामा छु म, 23 या 22 सालको सेवकाईको यात्रामा छु। अनि 22 सालदेखि अहिलेसम्म प्रभु विश्वासयोग्य मैले पाएको छु। धेरै कठिन थियो विवाहको अवस्थालाई हेर्नु भने 50 रुपियाँको बिहा हुने, बिहा गर्दा 50 रुपियाँमा मग्नी, अनि बिहा गर्यो, अरूले बिहा गर्दै सबै छैन, आफ्नोहरू विश्वासी कोही छैन। अनि मेरो श्रीमतीलाई अर्काको गाउन मागेर लगाएर, मैले अर्काको कपडा लगाएर मागेर हामीले बिहा गर्यौँ। बिहा गरे पश्चात नानीहरू हुन्छन् मित्रहरू, अनि हाम्रो छोरा भयो। छोरा भए पश्चात धेरै गाह्रो पऱ्यो। अनि लगभग हुँदै बस्दै हुँदै बस्दै प्रभुले हामीलाई चलाउन लाग्नुभयो। अहिले लगभग 60देखि लिएर 70वटा सानातिना मण्डलीहरू छन्। हामी पूर्वी नेपालमा पनि पसिसकेका छौँ। अहिले पूर्वी नेपालमा हाम्रो अहिले ओखलढुङ्गामा एउटा भाइ हाम्रो बाइबल स्कुलमा ट्रेनिङ गरेर गएर चाहिँ चर्च प्लान्ट गरिरहेछ। भनौँ पूर्वी नेपालको क्षेत्रमा हामी छुँदैछौँ। दार्जिलिङ, कालिम्पोङ या त नर्थ इस्ट इन्डिया भयो, आसाम भयो, सिक्किम भयो, भुटान भयो, यी जग्गामा हामी अहिले सेवकाई गर्दछौँ। अनि यी मध्येमा लगभग 60 to 70 churches, small cell फेलोसिप्सहरू सुरु गरेका छौँ। कति ठाउँ धेरै ठुल्ठुला मण्डलीहरू पनि छन्। अनि परमेश्वरलाई महिमा होस्। बाइबल स्कुल छ हाम्रो 9 महिनाको, कठिन हुन्छ, सजिलो हुँदैन। तपाईँलाई थाहा छ, सेवकाई गर्नको लागि मानिसहरूले देख्दा धेरै सजिलो देख्छन्, बट not easy. यति साह्रो सजिलो हामीले देखे जस्तो हुँदैन, गाह्रो पर्छ। अनि बाइबल स्कुल 9 महिने बाइबल स्कुल छ। अनि हामी त्यहाँ तालिम दिएकाहरू जब गएर सेवकाई गर्छन्, ड्रास्टिक चेन्जेस तिनीहरूले ल्याउँछन्। बाइबल स्कुलबाट हामी इभान्जलिजमको काम गर्छौँ, जग्गा जग्गा गएर मण्डली स्थापना गर्ने काम गर्छौँ। अनि हामी साधारण सोसियल वर्कका कामहरू पनि गर्छौँ। हाम्रो कम्युनिटी आउटरिच मिनिस्ट्री भन्ने रेजिस्टर सोसाइटी छ जयगाउँमा, अनि त्यसबाट भएर हामी सरकारलाई छुने काम पनि गर्छौँ। हामीले धेरै प्रभुको महिमाको काम, साधारण मान्छे जसले चाहिँ एकै रातमा प्रभुलाई चिनेको थियो, कसैले नजानेको मान्छेले प्रभुलाई त्यहाँसम्म काम गरेको छ भने प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी बाइबल धर्मशास्त्रलाई हेर्नेछौँ। हामी बाइबल धर्मशास्त्रलाई पल्टाएर लुका रचित सुसमाचार 5 अध्यायमा गएर हेर्नेछौँ। तपाईँले कसैको नेपाली बाइबल छ भने मलाई अलिकति दिन सक्नुहुन्छ? किन हात ठुलो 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 शब्द भएको। Thank you so much sir. लुका रचित सुसमाचार 5 अध्यायलाई म तपाईँहरूको टाइमलाई बेसी लिन। लुकासको सुसमाचार 5 अध्यायमा गएर हामी हेर्छौँ। हामीले दिनौँ पढेको वचन हो यो। अनि जब यहाँ गएर हेर्छौँ, हामी प्रथम चेलाहरू भनेर लेखेको छ, तर हामी पढ्दै गएपछि आज यसको प्रसङ्ग भिन्नै हुन जाँदा तपाईँले ध्यानपूर्वक सुन्नुहोस् है। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँको चारैपट्टि थेलमथेला गरिरहेका थिए। अनि उहाँ गेनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले झिलको किनारमा डुङ्गाबाट दुईवटा डुङ्गा देख्नुभयो, तर जालहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाग्नुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रिनलाई आफ्ना जाल हान। 5 लेख्छ, तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचन अनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। आमेन। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, विशेष गरी प्रार्थना गर्दछौँ। आज यहाँ बर्मनका विश्वासीहरूलाई तपाईँले यो वचनबाट छुनुहोस्, यो वचनबाट बोल्नुहोस्, यो वचनबाट तपाईँ बात गर्नुहोस्, यो वचनले तपाईँले काम गर्नुहोस्, प्रत्येकको जीवनमा एउटा आशिषको कारण तपाईँले बनाउनुहोस्। धन्यवाद दिन्छौँ।
सुन्ने अनि बोल्नेमा तपाईँको अनुग्रह रहेको होस्, येशू प्रभुको नाममा, आमेन। बाइबल धर्मशास्त्रलाई जब हेर्छौँ, बाइबलमा आएर हेर्दाखेरि येशूको जीवनकालमा या त येशूको सेवकाईको समयमा मानिसहरू घुइँचो घुइँचो या त धेरै मानिसहरू भिडन्त भइकन भिडको भिड येशूको पछि लाग्ने गर्थे। अनि येशूले तिनीहरूलाई प्रचार गर्नुहुन्थ्यो। येशूको विशेष गरी केही प्रिन्सिपलहरू थिए। येशूले पहिलो कुरा चाहिँ जब मत्ती रचित सुसमाचारमा गएर चाहिँ मत्ती 9:35 देखि तपाईँले हेर्नुहुन्छ, त्यहाँ पाउँछु येशूको पछि लागेका भिडको बारेमा। अनि पहिलोपल्ट जब येशूले मानिसलाई हेर्नुहुन्छ, उहाँले तिनीहरूको बारेमा फिल गर्नुहुन्छ। जब मानिस उनीहरूले भिडहरू येशूको नजदिकमा आउँछन्, येशूले जब देख्नुहुन्छ, उहाँले फिल गर्नुहुन्छ अनि तब काम गर्नुहुन्छ। तिनवटा कुरा विशेष गरी he saw, he felt and he did। यी तिनवटा कुरा हामी येशूले गर्नुभएको कुरालाई ख्याल गर्नेछौँ। उहाँले देख्ने कुरा, उहाँले तरस खाने कुरा अनि उहाँले कार्य गर्ने कुरा गर्नुहुन्थ्यो। अनि मानिसहरू विभिन्न प्रकारका भिडहरू येशूको अघि पछि हुन्थे। धेरै जसो त्यो समयमा मानिसहरू येशू जब गलीलको छेउमा सेवकाई सुरु गर्नुभयो, धेरै मानिसहरूले येशूले गर्नुभएका आश्चर्य कर्मको लागि पछि आउँथे, या त येशूको आश्चर्य कर्मबाट मानिसहरू चङ्गाई पाउँदथे। हालेलुया।
Amen.
चङ्गाईको लागि मानिसहरू आउँदथे। दोस्रो मानिसहरू, धेरै मानिसहरू येशूले खिलाउनुहुन्थ्यो अनि तिनीहरू येशूको पछि लाग्दथे। अनि तेस्रो मानिसहरू चाहिँ येशूले के गर्छ, कसो गर्नुहुन्छ भनेर च्यो गर्नको लागि येशूलाई चम्चागिरी भन्छ नेपालीमा, चम्चा गर्नको लागि या स्पाई गर्नको लागि आउँदथे। त्यो जमानामा येशूको समयमा नि प्रचार गर्नु कुरा सजिलो थिएन। अनि चौथा प्रकारका मानिसहरू चाहिँ येशूको पछि साँचो प्रभु अनि मुक्तिदाता मानेर उहाँलाई ग्रहण गरिकन पछि लाग्दथे। हालेलुया। यी चार प्रकारका भिडहरू मानिसहरू येशू प्रभुको पछि लाग्थे।
Hallelujah.
अनि येशूले जब भिडलाई देख्नुहुन्थ्यो, उहाँले तरस खानुहुन्थ्यो अनि तरस जब लाग्दथ्यो तब उहाँले काम गर्नुहुन्थ्यो। एनिवे, हामी अलिकति टाढा छौँ। अनि एक दिन त्यस्तै गरी येशू गेनेसरेत ताल या त गेनेसरेत तालको किनारमा प्रचार गर्नको लागि भिडको बिचमा पुग्नुभयो। अनि येशूलाई भिडले छोपी पठायो। अनि जब प्रभुले देख्नुभयो यी मानिसहरूले मैले बोलेको कुरालाई सुन्दैनन्, अब मैले केही उपाय रच्नुपर्छ। अनि यो सबै देखेर येशूले नजिकै हेर्नुहुन्छ अनि दुईटा डुङ्गालाई देख्नुहुन्छ, दुईटा डुङ्गालाई नजिकै देख्नुहुन्छ। यहाँ बाइबलमा लेखेको छ ती डुङ्गाहरू चाहिँ पानीमा थिएनन्, ती डुङ्गाहरू किनारमा थिए या त ओभानो भूमिमा बाहिर तर्किरहेको थिए तिनीहरू, या त राखिरहेको थियो, त्यसलाई साइड गरेर राखेको थियो। तपाईँलाई थाहा छ डुङ्गा चाहिँ पानीभित्र चलाइन्छ। डुङ्गालाई या त बोटलाई या त नौकालाई चाहिँ पानीभित्र मात्र चलाइन्छ, बाहिर ओभानो भूमिमा राखिँदैन। अनि येशूले देख्नुहुन्छ, अनि येशूले तीमध्येमा सिमोन पत्रुसको नौकालाई देख्नुहुन्छ। अनि सिमोन पत्रुसको नौकालाई जब येशूले देख्नुहुन्छ, उहाँले भन्नुहुन्छ, He asked some people among them and asked them to put inside the water, to push inside the water. पानीभित्र त्यसलाई ठेलेर चाहिँ लगाउने आदेश गर्नुहुन्छ। अनि येशू प्रभुले भनेको आज्ञालाई पालन गर्छन्। अनि त्यसमध्येमा सिमोन पत्रुसको नौका हुन्छ। अनि जब त्यो नौकामा बसेर येशू प्रभुले बोलिसक्नुहुन्छ, मानिसहरू जान्छन्। अनि त्यस पश्चात येशूले सिमोन पत्रुसलाई भन्नुहुन्छ, सिमोन तिम्रो नौकालाई गहिरोमा लगाऊ या त गहिरोतर्फ ठेल, अनि म तिमीलाई धेरै माछा मार्न सिकाउँछु भन्नुहुन्छ। अनि सिमोनले त्यति बेला एउटा कुरा तपाईँले याद गर्नुहोस्, सिमोन रातभरि माछा मारेका मान्छे, अनि सिमोन जिन्दगीभर ऊ मछुवारे हो। He was a fisherman for his whole life. अनि उसलाई थाहा थियो कि माछा कसरी पक्रिनुपर्छ, उसलाई थाहा थियो कुन जग्गामा चाहिँ त्यो गेनेसरेत तालको कुन साइडमा चाहिँ माछा धेरै पाइन्छ, या त कुन कुन जग्गामा चाहिँ गहिराइ छ, कुन जग्गामा पानी छैन, कुन जग्गामा पानी छ भन्ने कुरा पनि थाहा थियो। अनि सिमोन पत्रुसले भन्छन्, प्रभु म रातभरि यहाँ छु, whole night I was fishing here, whole night म यहाँ छु, रातभरि यहाँ माछा मारेँ, मैले एउटै माछा पनि पाइनँ, एउटै माछा पनि पाइनँ। त्यति बेला उनको निराशपनालाई प्रभुको अगाडि व्यक्त गर्छन् साइमन पिटर। तपाईँलाई थाहा छ त्यसको एन्सर?
तपाईँले पढ्नुभयो भने पाउनुहुन्छ यहाँ 5 पदमा, मेबी 5 पद, सरी, 5 पदमा जब येशूले जाल हान भन्नुहुन्छ, तब सिमोनले भन्छन्, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही खेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। यहाँ एउटा कुरा हामी अङ्ग्रेजीमा साह्रै मिठो गरी पाउँछौँ, because you say so, तापनि तपाईँको वचनमा म के गर्नेछु? जाल हान्नेछु। Because you say so, Lord, I'll cast the net in the deep. तपाईँले भन्नुभएको कारणले गर्दाखेरि चाहिँ म अब जाल फ्याँक्नेछु। Because you say so. आज धेरैपल्ट हाम्रो जीवनमा पनि निराश, फिक्री इत्यादि इत्यादि कुरा आउँछन् अनि हामी प्रभुलाई भन्ने गर्छौँ, प्रभु, मैले तपाईँलाई विश्वास गरेर पनि म यस्तो भएँ, प्रभु, मैले विश्वास गरे पश्चात। धेरै मान्छेले कहिले भनेको सुनेको छु, फाबेन भनेको सुनेको छु। क्रिस्चियन धर्म फाबेन। अनि यो चाहिँ गल्ती हो, गल्ती हो मित्र। यो क्रिस्चियनिटी भन्ने चाहिँ धर्म होइन। यङ जेनेरेसनलाई म यही भन्छु, तपाईँहरू यहाँ यस्तो टेक्नोलोजी भएको जग्गामा आउनुभएको छ, तपाईँको जीवनलाई यी टेक्नोलोजीले, तपाईँको जीवनलाई यहाँका हरेक कुराले प्रभुबाट चाहिँ फाबेन भन्ने नबनाओस्, फाबेन भन्ने नबनाओस्, मलाई भएन भन्ने नबनाओस्। विश्वास भन्ने कुरा फाप्ने नफाप्ने होइन। परमेश्वरको अनुग्रह जब तपाईँ माथि आयो, परमेश्वरलाई जब तपाईँले विश्वास गर्नुभयो, तपाईँ र म अरू मानिसहरूभन्दा धेरै भिन्नै मानिसहरू हुन्छौँ। अनि तपाईँ र मैले नयाँ कुरा सिकेका हुन्छौँ। तपाईँ र मेरो जीवन भिन्नै हुन्छ। तपाईँ र मेरो जीवनको मोड भिन्नै दिशातर्फ दौडिरहेको हुन्छ। तपाईँ र म अरू मानिसहरू जस्तो हुँदैनौँ। अनि हामी यहाँ देख्छौँ, विशेष गरी साइमन पिटरले भन्छन्, Lord, because you say so. आज हाम्रो जीवनमा पनि प्रभु, तपाईँले भनेको कुरा मात्र गर्छु, अरूले भनेको होइन। None of the things of this world, only the things of yours. तपाईँको कुरा मात्र, तपाईँले भनेको कुरालाई, तपाईँले भनेको कुरालाई मान्नेछु। अनि तपाईँको जीवनमा प्रोस्पेरिटी भन्ने कुरा सुरु हुन्छ। हालेलुया। यहोशूको पुस्तकमा लेखेको छ, 1:7-8 तपाईँले पाउनुहुन्छ, व्यवस्थाको पुस्तक तेरो ओठबाट कहिले पनि नहटोस्, त्यसबाट त दाहिने या त देब्रे नजानु, त्यसलाई तैँले रात दिन ध्यान गर्नु। त जब त्यसलाई पालन गर्छस्, तैँले हरेक कुरामा या त जहिले पनि तैँले सफलता पाउनेछस्। Success lies in the word of God. परमेश्वरको वचनमा सफलता छ, परमेश्वरको वचनमा आशिष छ, परमेश्वरको वचनमा सबै कुरा छ। हालेलुया।
Hallelujah.
परमेश्वरको वचनमा चङ्गाई छ, परमेश्वरको वचनमा भरपुरी छ, परमेश्वरको वचनमा हरेक कुरा छ, इत्यादि इत्यादि संसारले दिन नसक्ने कुरा परमेश्वरको वचनमा छ। अनि हाम्रो जीवनबाट परमेश्वरको वचनलाई चाहिँ आदर पुग्न सक्नुपर्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
यहाँ साइमन पिटरले भन्छन्, because you say so. सायद पिटरले भन्छन्, रातभरि मारेको, माछा मारेको मलाई थाहा छैन, नसिक। सायद त्यसो भन्न सक्ला, Because you say so. Because you say so, I'm doing this. Because you say so, I'm reading the Bible. Because you say so, I need to be holy. Because you say so, I have everything. Hallelujah.
Hallelujah.
Because you say so. अनि जब हामी देख्छौँ, धेरैपल्ट मानिसहरूले गहिराइमा जान डराउँछन्, because they don't know how deep is that river or ocean or whatever may be. Gennesaret तालको किनारमा कुरा गर्दै गर्दाखेरि I was in Israel. म इजरायलमा थिएँ। अनि इजरायलमा 2010मा म इजरायलमा थिएँ। अनि म गेनेसरेत तालमा चढेर म डुङ्गाबाट भएर घुम्दै थिएँ। अनि तपाईँको पारी तिबेरियस सहर छ, मगदला पारी माथि पर्छ, अनि पारी उताबाट पूर्व पछि पूर्व या त उत्तर पूर्व उत्तरमा चाहिँ तपाईँले कपर्नहुम पाउनुहुन्छ। अनि as you come down from Capernaum, you will get a boat and we have a good, good time in Gennesaret ताल। गेनेसरेतको झिलमा, त्यसलाई तिबेरियसको झिल पनि भनिन्छ, गेनेसरेत ताल पनि भनिन्छ, है त। अनि तपाईँको त्यहाँ हामी गयौँ। गेनेसरत तालको कुरा गर्दाखेरि येशू ख्रीष्टले गेनेसरत ताललाई किन चाहिँ विशेष गरी यहाँ बाइबलमा भन्नुहुन्छ भने किन मृतक सागरको कुरा गरिरहेको छैन? तपाईँलाई थाहा छ, गेनेसरत ताल या त the lake of Tiberias is a life for all the people in Israel. इजरायलीहरूको लागि गेनेसरत ताल चाहिँ एउटा जीवन दिने पानी हो। गेनेसरत तालबाट सानो सानो एउटा जर्डन रिभर, तपाईँले यर्दन नदीभन्दा ठुलो नसोच्नुहोस् नौका लगाएर गर्ने। It is like this passage only, सानो प्यासेज छ, सुक्दै गएको छ। अब कैयौँ साल पछाडि त्यो सुक्ला भन्दैछ साइन्टिस्टहरूले। अनि सानो यत्रै खोला बगेको छ, खुट्टा यति यति आउँछ अहिले, त्यो सुकिसक्यो सबै, हामी पार गरेको छौँ है त। अनि त्यहाँ त्यो सानो गेनेसरत तालबाट भएर यर्दनमा जब यर्दन भएर जान्छ अनि त्यो मृतक सागरमा डेड सीमा जान्छ। तपाईँले एउटा कुरा याद गर्नुहोस्, गेनेसरत ताल या त the lake of Tiberias is so clean, is so transparent. तपाईँले त्यहाँभित्र माछा देख्नुहुन्छ अनि त्यहाँ लिभिङ थिङ्स पाउनुहुन्छ, जीवित कुराहरू पाउनुहुन्छ। अनि त्यहाँ माछाको नाम पनि साइमन पिटर भनेर छ, सेन्ट पिटर फिस अरे। यत्रो टाउको भएको, यति छोटो ठुलो, सिँगै पकाइदिने माछा पनि कहिले नसकिने त्यहाँ। त्यो माछा पनि खेलिरहेछ त्यहाँभित्र। 13 किलोमिटर बाई 23 किलोमिटरको वाटर अनि कुदिरहेछ। पानी आयो त, मैले लामो बेसी बोलेँ क्या। अच्छा, एनिवे, अनि त्यो 13 बाई 23 किलोमिटरको पानीले तपाईँको डेड सीलाई चाहिँ तपाईँले देख्नुहुन्न, आँखाले नभ्याउने सदोम र गमोरालाई छोएको छ त्यसले, है त। तपाईँको त्यत्रो ठुलो ओसन जस्तो छ Dead Sea, but that water, त्यो पानी चाहिँ कहाँ जान्छ थाहा छैन मलाई। वेयरएज सानो गेनेसरत तालले चाहिँ जोर्डनबाट डेड सीलाई दिएको दिएकै गर्छ, डेड सीले खाएको खाएकै गर्छ। That is the differences. We believer, हामी विश्वासीहरू चाहिँ गेनेसरत ताल जस्तो विश्वासीहरू। हालेलुया। मलाई खुसी लाग्यो, यहाँ अघि भन्नुहुँदै थियो भाइले, भन्नुहुँदै थियो यो मण्डली चाहिँ के मण्डली भन्नुभयो भाइ? दिने मण्डली, दिने मण्डली। That was so touching. It doesn't mean that तपाईँहरूले ढुक्कै दिनै सक्छु भन्ने कुरा होइन, but when you give we never lack. किन मैले त्यो ताललाई देखेको छु, गेनेसरत ताललाई, त्यसले दिएको दिएकै छ, त्यसमा लिभिङ क्रिचर छ। त्यो जोर्डन नदीलाई पनि पानी दिँदै गएर डेड सीमा छ। When it's reach Dead Sea, त्यो डेड सीमा पानी कहाँ जान्छ थाहा छैन। अनि त्यहाँको पानी गेनेसरत तालबाट पानी जब जान्छ त्यो मिठो छ, तर डेड सीमा पुग्दाखेरि त्यो तितो न तितो छ। That's the difference. हामी विश्वासीहरू डेड सी जस्तो विश्वासी होइनौँ। यो विश्वासी भर्मन्टको यो चर्चको नेपाली चर्चका विश्वासीहरू त गेनेसरत तालको विश्वासी जस्तो रहेछ। एकताल ताली बजाइदिनुहोस् त। यो ताली चाहिँ यहीँको विश्वासीहरूलाई ताली बजाइदिनु है। प्रभुलाई महिमा होस्। साँच्चै भनेको, I am not just exaggerating. मैले भन्न चाहे चाहिँ this is truth. Many time यस्ता मण्डलीहरू छन्, आज तपाईँले मिसन भन्ने देख्नुहुन्न। They are so much occupied, they are so much confined within, but they are not going outside. अनि हामी विश्वासीहरू चाहिँ बाहिर जाने विश्वासी हुनुपर्छ। हालेलुया। जिजसको प्रिन्सिपललाई फलो गर्ने विश्वासीहरू हामी अनि पठाउन सक्ने। Anyway, let's come back. अनि येशूले जब पत्रुसलाई गहिराइमा हाल्नुहुन्छ, माछा पाउँछन्। अनि एउटै कुरा त्यहाँ देख्छौँ, because is love. आज मित्र तपाईँलाई म एउटा कुरा भन्छु, हाम्रो जीवनमा धेरै कुराहरू भइरहेको होला, धेरै किसिमको कठिनाइ होला, धेरै किसिमको समस्या होला। मलाई थाहा छ धेरै मान्छे यसो भन्ने गरेका छन्, अमेरिकामा आएर दुःख पाएछ भनेर। नो, होइन, हामी यहाँ विजय भन्दा पनि महान व्यक्ति हौँ। अनि हामी केही गर्नको लागि मिसनरीको रूपमा परमेश्वरले हामीलाई यहाँ पठाउनु भएको। हालेलुया। We are Nepali missionary. Nepali missionary. हामीले कैयौँ सालसम्म एक्जाममा बसेर कल्पेर बस्यौँ, दुःख पायौँ, बगडा खायौँ। मानिसहरूले हामीलाई अर्कै दृष्टिकोणले हेर्थे, हामीलाई होच्याउँथे, हरेक कुरा गर्थे। हामीले दुलो परेको लुगा लगाएर हिँड्यौँ, पसिना पुछेर हिँड्यौँ। God has given this time to be a great missionary of this world. विभिन्न देशमा गएर आज अमेरिकन सिटिजन लिएर तपाईँले मिसनरीको रूपमा गल्ली गल्ली गएर हाम्रा मान्छेलाई तपाईँले हामीले बचाउन सक्छौँ। Hallelujah. That's for that only God has called you to in this place. त्यसकै लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको हो। अनि हामी हरेस खानेहरू, हामी धोका पायौँ भन्ने, हामीले दुःख भयो भन्ने विश्वासहरू हामी हुनुहुन्न। अनि यहाँका हरेक जनजातिलाई, प्रत्येक नेपालीहरूलाई ख्रिस्ट चिनाउनुको पक्षमा हामी छौँ। अनि आज त्यसभित्रमा म पनि परेको छु। हालेलुया। हामी प्रत्येकले त्यसलाई च्यालेन्जको रूपमा लिनुपर्छ। आज जस्तो सुकै होस् हामी अग्रसर भइकन प्रभुको सेवकाईमा जानुपर्छ। पहिलो कुरा तपाईँलाई म यही भन्छु, when God does anything, when God does anything, he will turn it in his history. उहाँले जब त्यो पत्रुसको नौकालाई रातभरि फिसिङ गरेको थियो, अनि हामी देख्छौँ त्यो नौकाको इतिहासमा नाम थिएन, but when Jesus, he came and preached from that boat, it became a story in the Bible. Hallelujah. Hallelujah. तपाईँलाई थाहा छ, त्यस दिनदेखि पत्रुसको नौका बाइबलको इतिहासमा आयो, जसलाई कसैले देखेको थिएन त्यस दिनसम्म। जब येशूले छुनुभयो, येशू चढ्नुभयो, येशूले त्यसलाई इतिहासको रूपमा बदलाइदिनु भयो। You are touched by God. You, each one of you are touched by God and you are in the history of the Bible. Hallelujah. तपाईँहरू बाइबलको इतिहासमा नाम लेखिसकेको, जीवनको पुस्तकमा नाम लेखिसकेको विश्वासी हुनुहुन्छ। अनि you are not an ordinary person, you are extraordinary. Hallelujah. Hallelujah. परमेश्वरले यो साधारण नौकालाई यसरी इतिहासमा लेख्नुभयो भने तपाईँ र मलाई कति लेख्नुहुन्छ? साधारण नौका जो चाहिँ बाहिर थियो, ड्राइङ आउटसाइड सुकिरहेको थियो, जमिनमा थियो, तर when God asked him, when Jesus asked him to cast inside the deep, Simon cast in deep. Simon believed that Jesus is going to perform miracle. आश्चर्य कर्म प्रभुले गर्नुहुन्छ भने। अनि त्यस पश्चात साइमनको जीवन, साइमनको नाम, साइमनको बोट, यो सानो नौका, च्याफ्ला भन्छ नेपालीमा त्यसलाई, च्याफ्ला। माछा मार्नेलाई कहाँ नौका भन्छ त? माछा मार्नेलाई त च्याफ्ला भन्छ नि त। चल्यो यसो हल्लिँदै हल्लिँदै बल्छी तान्ने, that's all. Then प्रभुले जुन कुरा पनि छुनुभयो इतिहासमा बदलाउनु भयो। तपाईँ र मलाई आज अमेरिकाको मात्र नभएर नेपाली जगतका इतिहासमा बदलाउने व्यक्तिको रूपमा चिनाउनु भएको छ। जीवनको पुस्तकमा लेखिसक्नु छ। दोस्रो कुरा, यहाँ हामी के कुरा देख्छौँ? येशूले छोएका कुरा, परिवर्तन भएका कुरा गर्नुपर्दा तपाईँले पहिलो कुरा येशूले नौका छुनुभयो अनि त्यसलाई इतिहासमा, बाइबलको इतिहासको पन्नामा पाउँछौँ। त्यस पश्चात हामीले दुईटा माछा, पाँचवटा रोटी र दुईटा माछाको कुरा सुन्छौँ, जुन चाहिँ कसैले देखेको थिएन त्यो भिडभित्र। डाँडाको उपदेश प्रभुले जब दिनुहुँदै थियो, मानिसहरू भुकाए अनि प्रभुले भन्नुहुन्छ मानिसहरूलाई खान देऊ। त्यति बेला चेलाले खोज्छन् अनि चेलाहरूको अगाडि दुईटा नानीहरूले पाँचवटा रोटी र दुईटा माछा लिएर आउँछन्। अनि हाम्रोमा के छ भन्छ, जिजस मल्टिप्लाई। येशूले त्यसलाई पनि जब छुनुभयो, त्यो दिनसम्म ती नानीहरूको इतिहास बाइबलमा थिएन, या त त्यो दुईटा रोटी र पाँचवटा रोटी र दुईटा माछाको इतिहास सायद आउने थिएन होला। ती दुईटै नानी, ती नानीहरूले मात्रै खाने थिए होला। तर त्यसलाई प्रभुले प्रयोग गर्नुभयो अनि multiply and use and perform miracle. प्रभुले छुनुभयो अनि बाइबलको पन्नामा लेखिदिनु भयो। आज ती पाँचवटा रोटी र दुईटा माछाका कुरा हामी यहाँ पाउँछौँ। येशूले त्यति मात्र नभएर एक दिन प्रभुलाई गधाको बछेराको आवश्यकता पर्यो अनि प्रभुले गधाको बाछालाई खोज्नु पठाउनुहुन्छ अनि उहाँको चेलाहरूले गधाको बाछालाई ल्याउँछन् अनि प्रभुले त्यो गधाको बाछा माथि जब चढ्नुहुन्छ, त्यो गधाको बाछा कसैले नदेखेको, कसैले नचिनेको, त्यसैदेखि त्यो बाइबलको पन्नामा आयो। हालेलुया। त्यति मात्र नभएर तपाईँलाई थाहा छै छैन, येशू ख्रिस्टले बरब्बालाई मर्नुपर्ने क्रुसमा टाँगिनु भएर इतिहासमा परिवर्तन गरिदिनु भयो। हालेलुया। त्यति मात्र नभएर येशू ख्रिस्टलाई गाडिनु पर्ने चिहान चाहिँ उहाँको होइन, he borrowed for a while. अनि त्यहाँभित्र पसारिनु भयो, मर्नुभयो, सुतायो, बौरी उठ्नुभयो, खाली छोडिदिनु भयो, त्यसलाई पनि इतिहासमा लेखिदिनु भयो। हालेलुया, हालेलुया। यदि प्रभुले यस्ता सानातिना कुरालाई इतिहासमा लेख्नुभयो भने के आज परमेश्वरले हाम्रो इतिहासमा नाम लेख्नुहुन्न? हाम्रो जीवनको पुस्तकको इतिहासमा हाम्रो नाम लेखिसक्नु भएको छैन र? Let's get ready. परमेश्वरलाई हामी समय दिउँ, परमेश्वरको लागि के गर्ने बनौँ, प्रभुको निम्ति खडा हौँ, प्रभुको निम्ति केही गरौँ, प्रभुको निम्ति रोप्ने गरौँ, प्रभुको निम्ति अग्रसर बनौँ, प्रभुलाई समय दिउँ। God will use you in extraordinary way. Hallelujah. कसैले नपत्याउने कुरा, नौका, गधा, माछा, रोटी, क्रुस, चिहान, त्यसलाई परमेश्वरले प्रयोग गर्नु भने हामी तीभन्दा कति ठुला परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ। God will surely use you and perform miracles to your life.
And God is going to change this world upside down through you and me only. Hallelujah. परमेश्वरले तपाईँ र मेरो जीवनबाट जस्तो सुकै किन नहोस्, हामी कोही बेला भन्ने गर्छौँ, अघि म भन्दै थिएँ थाहा भएन, थाहा भएन। कोही बेला हामी भन्ने गर्छौँ खोइ भएन, यो भएन, त्यो भएन। Most of the time we say negative, we complain about others, we complain on myself, we complain, self complain हुन्छ नि, आफै आफ कम्प्लेन गरिबस्छौँ, न्याङ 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 गरिबस्छौँ। प्रभु पनि वाक्कै हुनुहुन्छ त्यसमा। But it's not, I'm not talking about this church. I'm not talking about this church. यो मण्डली, यहाँको मण्डलीको बारेमा मैले भनेको होइन। हाम्रो मण्डली चाहिँ नि तपाईँको अलिकति गल्ती भने ऊ पास्टरले गर्दा नि ऊ जान्दैन के के भन्, अब कहाँ के हुन्छ र कहाँ विश्वासले रिस उठेर हिँड्छ अनि बोल्दै जान्दैन, पास्टरले त्यो त्यसो भएको भनेछ। विश्वासीले त्यसो भनेर हो त, तिमीले भन्दा हो नि त, तिमीले किन भनेको यस्तो भन्दैन। ल काम बिग्रियो र के गर्छ एउटा मान्छे गएर आमेन। The devil is very clever. शैतान यति चलाक छ। I'm sorry to say this word. शैतान भन्ने शब्द प्रयोग गर्नु सायद यो मलाई अप्ठ्यारो पर्ला, तर शैतान शैतान हो, मान्छे मान्छे हो, होइन? मान्छेलाई धेरैले मिसन सेन्ड गरेका छन्, शैतान भन्यो मलाई भनेर धेरैपल्ट मलाई भनेछ मान्छेले, तर मान्छे चाहिँ शैतान होइन। त्यो मान्छेलाई शैतानले काम गरे चाहिँ शैतानको घोडा चाहिँ मान्छे हुन्छ त्यसले। त्यसले काम बिग्रिएपछि सबै त्यसमाथि आउँछ अनि दोष थाल्छ त्यसले, दुनियाँभरको negative, then they never prosper. For that reason यहोशूको पुस्तकमा लेखेको छ, व्यवस्थाको पुस्तकबाट दाहिने देब्रे चला, त्यसमा ध्यानसँग तिमीले पालन गर, तिमी जहीँ गए पनि सफलता पाउनेछ। हालेलुया। सफलता र विजयका कुराहरू चाहिँ परमेश्वरको वचन यसैमा मात्र छन्, जसलाई मैले आज 22-23 वर्षको विश्वासको अवधिमा चाखेको छु मित्र। हालेलुया। मैले जाने प्रतिदिन प्रभुलाई महिमा होस्। विशेष गरी हामी बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भने पहिलो कोरिन्थी 1:27 लेखेको छ, परमेश्वरले हामी निर्बलहरूलाई बलियाको अगाडि या त shall I read from that? First Corinthians 1:27. या त कसैले पढ्दा पनि हुन्छ। पहिलो कोरिन्थी 1:27 यस्तो लेखेको छ, I can read it full. तर बुद्धिमानहरूलाई संसार शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र संसारको मूर्ख कुरालाई छान्नुभयो र शक्तिशालीहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुरालाई छान्नुभयो। हालेलुया। परमेश्वरले बुद्धिमानीहरूलाई शर्मिन्दा पार्नको लागि मूर्खलाई छान्नुभयो अनि सामर्थ्य कुरालाई शर्ममा पार्नको लागि निर्बल कुरालाई छान्नुभयो। We were weak once, we were foolish once, maybe I cannot say this word foolish. तर परमेश्वरले हामीलाई बलवान बनाउनु भएछ। हालेलुया। हामी अब बलवान या त विजय हुन महान छौँ। We are more than conqueror. त्यसले हामी एउटै कुरा याद गरौँ, परमेश्वरले साधारण नौकालाई, साधारण क्रुसलाई, साधारण च्यानलाई, माछा र रोटीलाई अनि घोडालाई या त गधालाई प्रयोग गर्नुहुन्छ भने God can use you and me also. Hallelujah. Let's focus forward. Let's focus towards Him. उहाँलाई हेरौँ, हामी उहाँप्रति हेरौँ, उहाँप्रति नजर लगाउँ। हरेक कठिनाइलाई परमेश्वरले सामर्थ्य दिनुहुन्छ र पराजयबाट अगाडि विजय हुने शक्ति दिनुहुन्छ। अनि त्यसमा सफलता। Everything has conclusion, and conclusion is in God. सबै कुरामा प्रभु मात्र। हाम्रो अन्तिममा गएर हेर्ने हाम्रो सबै कुराको शरण लिने ठाउँ चाहिँ ख्रिस्ट येशू मात्र हुनुहुन्छ। हामीले नपाउने कुरा पाएका छौँ मित्रहरू। जहाँसुकै जहाँ जतासुकै तपाईँहरू जोसुकै किन नहौँ हामी, तर परमेश्वरले सही जग्गामा तपाईँलाई मलाई ल्याउनु भएछ। सही परमेश्वर हामीले चिनेका छौँ अनि हामी कहिले पनि निराश हुँदैनौँ। Whoever may be, young, old, मध्य जवान, जोसुकै होस्, परमेश्वरले तपाईँ मलाई प्रयोग गर्नुहुन्छ। I thank you so much. God bless you. प्रभुले तपाईँलाई आशीर्वाद दिनु। परमेश्वरले हामी एकैछिन खडा हौँ कि प्रभुमा भइकन हामी भनौँ, प्रभु म हरेक परिस्थितिमा तपाईँमा धन्यवाद दिनेछु अनि तपाईँले मलाई प्रयोग गर्नुहोस् भनिकन भन्नेछौँ। Lord, I'm ready to be used by you. तपाईँको अगाडि प्रयोग गर्नको लागि म तयार छु भन्नेछौँ। अनि परमेश्वरले तपाईँ म धेरै समय निर्बल छौँ, निर्बल अवस्थामा पनि परमेश्वरले हामीलाई बलवान बनाउनुहुन्छ। हालेलुया। Thank you Jesus. प्रभु हामी प्रत्येकलाई तपाईँले छुनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो समय यस अमेरिकाको यो घडीलाई हामी हेर्दछौँ, विश्वमा तपाईँको नाम फैलिरहेछ। हाम्रा मानिसहरूलाई तपाईँले यहाँ आउनुभएछ। अनि म यहाँका मानिसहरूलाई तपाईँको आशिष बोल्दछु। I bless this people of God. I bless them, Lord. हरेकमा आशिष बोल्छु। I speak blessing, Lord. म छुटकारा बोल्दछु र चङ्गाई बोल्दछु। तपाईँ परमेश्वरको सन्तान बोल्दछु। अनि जुन जग्गामा ल्याउनुभएछ कठिनाइको घडीमा पनि तपाईँ परमेश्वर हामीलाई प्रयोग गर्नुहुन्छ। Hallelujah. Lord, we thank you so much for all that you're doing in this life, in this area, Lord, through their life, Lord Father. Thank you so much. I bless this church. I bless all believers of this church. I bless each one of them, Lord, for the heart they have, Lord, for you. Thank you so much. प्रभु धन्यवाद दिन्छौँ। तपाईँ महान हुनुहुन्छ। तपाईँ नहुने कुरा केही पनि छैन प्रभु। नयाँ नयाँ आत्मा दिनुहोस् तपाईँले। तपाईँले साधारण नौकालाई चलाउनुभयो, माछाहरू पोखरीलाई चलाउनुभयो। तपाईँको इतिहासमा नाम लेख्नुभयो भने यी विश्वासीहरूले धेरै ठुला ठुला काम गरेछन् र तपाईँले त्योभन्दा धेरै नाम लेखिसक्नुभएको छ। Lord, we thank you so much. I pray for in every areas of their life. Bless them, Lord. Thank you so much. प्रभु धन्यवाद दिन्छौँ सबैको तपाईँको हातमा, हाम्रो जीवन आत्मा शरीर प्राण तपाईँको हातमा। धन्यवाद छ। प्रार्थना सुन्नुभयो येशू प्रभु।